मातातिर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धाभाव प्रकट गर्दै शनिबार देशभर औंसी मनाइयो। जन्माएर शिक्षा संस्कार सिकाउने आमाको स्मरणमा आमालाई मनपर्ने खानेकुरा, लत्ता कपडा उपहार दिएर छोराछोरीले आमाको मुख हेरे। प्रत्येक वर्षको वैशाख कृष्ण औंसीका दिन आमाप्रति श्रद्धाभाव प्रकट गर्ने यो पर्व पौराणिक कालदेखि नै मनाइँदै आइएको हो। यस दिन बिहान सबेरै स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन छ। आमा दिवंगत भइसकेकाहरूले काठमाडौँको मातातीर्थमा आमाको श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्छन्। मातातीर्थ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्ति पाउने धार्मिक विश्वास छ।
हजारौँ वर्ष पहिला एकजना गोठालाले आफ्नो यो कुण्डमा आजकै दिनमा आफ्नो आमाको मृत्यु भएको आफ्नो आमाको तस्बिर चाहिँ उसले पानीमा देख्यो। देखिसकेपछि मैले त आमा देखेँ, यो ठाउँमा त आमा देखेँ भनेर हरेक वर्ष यही तिथिमा यही मितिमा आउन थालेर त्यसले अनि परम्परा बस्यो। पछि सबैलाई जनविश्वास भयो कि यसैले म पनि मेरो मृत्यु भएको आमालाई देख्छु कि भनेर सबै भक्तजनहरूले सबैले आस्थापूर्वक आउन थालेर यो परम्परा बसेकै हो।
वैशाख कृष्ण औंसीमा मेला लाग्ने मातातीर्थको पनि आफ्नै महत्व छ। किंवदन्ती अनुसार पौराणिक कालमा मातातीर्थमा घना जंगल रहेको र गाई चराउन आउने गोठालाहरूले खाजा ल्याएको रोटी मुखमा नपरी नजिकै रहेको कुण्डमा खसेको र आमाको दर्शन पाएको विश्वास छ। गोठालाहरूले आमासँगै जाने इच्छा गरेपछि आमाले छोरालाई मृत आमा भेट्ने भए वैशाख कृष्ण औंसीका दिन मातातीर्थ कुण्डमा आउनु भनी छोरालाई सम्झाई घर पठाएको र आमाको पवित्र स्थल रहेकै कारण यस क्षेत्रको नाम मातातीर्थ रहन गएको जनविश्वास छ। यही जनविश्वासकै कारण वर्षेनी मातातीर्थमा दर्शनार्थीहरूको ओइरो नै लाग्ने गर्छ। तर मेलाको व्यवस्थापन भने पुग्न नसकेको दर्शनार्थीको गुनासो छ।
आफ्नो पितृहरू स्वर्गमा बास होस् भनेर जब आउनुहुन्छ, उहाँहरूले यहाँ अहिलेको अवस्थामा अहिले जुन पहिलाभन्दा अहिले धेरै दुःख पाएको अवस्था, यो मेरो सन्देशले अब भावी आउने दिनहरूमा यहाँको प्रशासन, यहाँको सञ्चालक समिति, यिनीहरू उहाँहरूले यो कुरालाई बुझिदिएर अलिकति सुधारोन्मुख बाटोमा हिँड्नु होला भन्ने मेरो अनुरोध हो।
यहाँ धर्म भनेर आउँछन् मान्छे, एकदम भिडभाड, सुरक्षा अलिक कम छ। अनि फोहोरहरूलाई व्यवस्थित गरेर राख्नु पर्यो, अलि फोहोर भयो। अनि भक्तजनहरूलाई कसरी सुविधा हुन्छ, सुरक्षाकर्मीले खटिएकोले चाहिँ राम्रोसँग लाइनमा बसालिदिनु पर्यो।
यता जनप्रतिनिधिले भने कुण्डको मेला व्यवस्थापनमा राज्यले पनि ध्यान दिनुपर्ने बताए।
एउटा यो साँच्चीकै आमाको मन्दिर भएको यसलाई वर्षमा एकचोटि अथवा औँसी दिनमा आउने एकचोटि होइन कि दैनिकी भ्याउने जति नागरिकहरू, भ्याउने जति जो आमा हुनुहुन्न, भ्याउने जति व्यक्तिहरू दिनको एकपल्ट आएर यहाँ स्नान गर्ने खालको व्यवस्था गर्न सक्यो भनेदेखि यो अझ एक प्रकारले यो विश्वभरिमै यो चर्चित हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
पछिको दिनहरूमा यसको सहज वातावरण बनाउन लागि मलाई विशेष लाग्छ कि यो ठाउँ नै साँघुरो जस्तो लागिसकेको छ। त्यस कारणले हामीले विशेष यो स्थानीयदेखि लिएर विभिन्न निकायहरूमा हामीले सम्पर्क गरी यो ठाउँलाई अझ ठुलो बनाउँदाखेरि चाहिँ भोलिको दिनहरूमा यो चाहिँ अवश्य पनि यहाँ आउने भक्तजनलाई सहज मिल्नेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
घरबाट टाढा रहेकाहरू आमाको मुख हेर्न घर पुग्ने तथा जान नपाएकाहरूले टेलिफोन गरेरै भए पनि आमालाई सम्झने गर्दछन्। कतिपयले सामाजिक सञ्जालमा आमाको तस्बिर सेयर गरेर सम्मान भाव प्रकट गर्दछन्। जन्मदेखि मृत्यु पर्यन्त कहिल्यै कुभलो नचाहने तथा छोराछोरीकै लागि जीवन समर्पण गर्ने आमाप्रति औँसीका दिनमा गरिने श्रद्धाभाव वर्षभर प्रकट गरे वृद्धाश्रमको आवश्यकता पर्दैन थियो कि। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।